साथीहरू देख्न सक्नुहुन्छ हाम्रो खानपिन कार्यक्रम हुँदैछ हैन। यहाँनिर चाहिँ हामी चाहिँ आज मामाको घर जान लागेको छौँ हैन। मामाको घरमा चाहिँ आज सङ्गति छ, हरियाली छ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँतिर सुर्खेत। ल फाइनली साथीहरू हैन हामी चाहिँ आइसक्यौँ मामाहरूको घरमा। यो चाहिँ हाम्रो दाईको घर हो। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ नानीले पिठो मुस्नु हुँदैछ। साथीहरू देख्न सक्नुहुन्छ हैन, हामी रोटी हाल्दैछौँ। पछि साथीहरू देख्न सक्नुहुन्छ हैन, हाम्रो चाहिँ रोटी हाल्नु सुरु भइसक्यो। हामीले यति चाहिँ हालिसक्यौँ हैन रोटीहरू। अनि म चाहिँ यहाँ रोटी निकाल्ने हो साथीहरू। हेलो, स्वागत छ सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि हामी पनि एकदम एकदम सन्चै नै छौँ हैन। अनि आज चाहिँ मैले बिहानैबाट भिडियो स्टार्ट गरेको छु हैन। हामी चाहिँ आज मामाको घर जान लागेको छौँ हैन। मामाको घरमा चाहिँ आज सङ्गति छ, सङ्गति पनि अनि फेरि हाम्रो यो अब क्रिस्चियन परिवारको चाहिँ हैन अब नयाँ खेती गरिसकेपछि हैन अब के भन्छ नुहागी खुवाउने भन्नुहुन्छ नि त। अनि आज चाहिँ नुहागी छ मामाहरूकोमा, गाउँको गाउँ अब फलाएपछि चाहिँ अब पहिलो फलको नुहागी हुन्छ। त्यसैले हामी चाहिँ नुहागी खानको लागि जाँदैछौँ। यता यहाँ रिदम छन्, यता देख्यौ रिदम, खुसी आउँदैछिन्, अनि उता नानी अनि भाउजू हुनुहुन्छ हैन। अनि यहाँ चाहिँ हाम्रो बाजेहरूले यहाँ मोटर राख्नको लागि चाहिँ पानी तान्नको लागि चाहिँ त्यहाँ बनाउनु हुँदैछ ट्याङ्कीमा हैन। साथीहरू हामी चाहिँ जाँदैछौँ। आज चाहिँ हामी बेलुका मात्र आउँछौँ, घरमा चाहिँ बुवा आमा मात्रै हुनुहुन्छ। हामी चाहिँ सब परिवार नै जाँदैछौँ, बुवा आमा बाइक हैन। यहाँ भाउजूहरू आउनु हुँदैछ साथीहरू देख्न सक्नुहुन्छ। बाइकमा को आयो अहिले मलाई हानिदिन्छन् फेरि। भाउजू हेलो भनिदिनु त यता हेरेर।
हेलो जय मसीह।
यता नानी हुनुहुन्छ।
हेलो जय मसीह भन्दै, जय मसीह, जय मसीह भन्दै, जय मसीह भन्दै,
बाबा जयमसी भनिदेऊ त। मेरो भान्जा पनि छ यहाँ, नक्कले भान्जा। अनि हामी चाहिँ जाँदैछौँ। मामा बिहानै आउनु भएको थियो नि त बोलाउनको लागि, बिहानै आओ खानासाना बनाउनुपर्छ भनेर। हामी चाहिँ अब खानासाना बनाउन रोटीसोटी हाल्नको लागि बिहानै जाँदैछौँ साथीहरू।
हाई भन्दै।
अरू चाहिँ पछि आउनुहुन्छ सङ्गति गर्नको लागि, पास्टर बुवाहरू आउनुहुन्छ, दाईहरू सबैजना आउनुहुन्छ पछि चाहिँ। अहिले चाहिँ हामी बिहानै जाँदैछौँ साथीहरू होइन। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बाबुलाई चाहिँ उहाँ ढाडमा बोक्ने भइसकेको छन्, उहाँ भाउजूले ढाडमा बोक्नु हुँदैछ पुरा रुएर। ए कान्छो यता देखाउनु न हजुर कान्छोलाई। ए कान्छो देख्न सक्नुहुन्छ कस्तो मजाले आनन्द मानेका छन्। हाम्रो गाउँठाउँ कस्तो राम्रो हरियाली छ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँतिर सुर्खेत। यति बेला डाँडा काँडा। ल फाइनली साथीहरू होइन हामी चाहिँ आइसक्यौँ मामाहरूको घरमा। यो चाहिँ हाम्रो दाईको घर हो, देख्न सक्नुहुन्छ। यो चाहिँ मामाहरूको मकै कस्तो राम्रो छ। दिदी चाहिँ कता हुनुहुन्छ थाहा छैन। यहाँ चाहिँ अमिलो फलिरहेछ, देख्न सक्नुहुन्छ अमिलोको बोटा देख्न सक्नुहुन्छ। यता मकै छ मामाहरूको, यो मकै हो, देख्न सक्नुहुन्छ कस्तो राम्रो मकै छ कि। अस्ति चाहिँ यहाँ गहुँ लाउनु भएको थियो। अनि यहाँ चाहिँ धनियाँ छ साथीहरू, हाम्रो मामाहरूको घर चाहिँ यही हो। खुसी चाहिँ आइसकेन अघि नै। ए कान्छो, यता हाम्रो दिदीहरू यता हुनुहुन्छ, दाई भाउजू यता हुनुहुन्छ, मामा चाहिँ ऊ पर के गर्नु हुँदैछ। ल हामी चाहिँ आइसक्यौँ मामाको घर। ल साथीहरू होइन हामी चाहिँ आएर पनि मामाहरूकोमा आइसकेर पनि हाम्रो भाउजूले यहाँ पिठो भिजाउनु लाग्नु भएको छ, मुस्नु लाग्नु भएको छ।
तरकारी ल्याएँ।
यता हेर्नु त भाउजू के गर्नुभएको।
तर अब आलु मिसाउनु त होला।
यता हाम्रो मामा हुनुहुन्छ, नानी यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो मामाहरूको प्याज कति धेरै फलेको छ, देख्न सक्नुहुन्छ साथीहरू होइन। यो चाहिँ घरमै फलाउनु भएको मामाले हो। अनि यहाँ चाहिँ आलु पनि छ, यो पनि आफ्नै घरकै आलु हो, घरमै फलाउनु भएको हो। प्याज पनि कति धेरै छ। पिठो भिजाउनु हुँदैछ साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ नानीले पिठो मुस्नु हुँदैछ, यता भाउजूले बाबुलाई हेर्नु हुँदैछ। अनि यो पिठो मुस्ने भाग चाहिँ हाम्रो हो, यो चाहिँ नानीले मुस्नु हुँदैछ, देख्न सक्नुहुन्छ। माइजू चाहिँ घर आउनुहुन्न रहेछ, वन जानुभएको रहेछ बाख्रालाई घाँस दिन। मामाहरू यता बसिरहनु भएको छ, देख्न सक्नुहुन्छ। पावल ल देख्न सक्नुहुन्छ साथीहरू होइन, हामी चाहिँ यहाँ पिठो मुस्दैछौँ। पानी गाउँको पिठो है यो चाहिँ, नयाँ गाउँको नुहाइ खानको लागि साथीहरू पनि आउनु होला।
अहिले एकै ठाउँ राखेर पहिला यो पेस्टमा मिच्ने अनि एकै ठाउँ राखेर अनि डल्लो पार्ने।
के हेर्नु, ठुलो नानीले डाकेर हामी आउनु पार्न भनेको आएपछि दिउँसो आउनु
दिउँसो आउनु होला त कमला दिदीलाई।
खै कम ठुलो नानी त आउँछ।
उ त्यो डबरामा राख्नु यसलाई, यो डल्लोलाई उ त्यो डबरा यता ल्याउनु त।
किन राख्ने?
अनि यो धुलो बनाउने होइन, धुलो बनाइसकेपछि त्यहाँ फेरि पानी हाल्दै छम्किँदै गर्दै यता राख्नु होला, भत्तै उता नजाला,
को हो क्या त्यहाँ बस्ने?
भत्तै जाला के।
डबराभरि फुटेर कोही कता कोही कता फाले, कोही के
त्यो टल्किन्छ त्यो बेला बेलामा।
त्यहाँ माइलीको बस्ने।
भयो। साथीहरू देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ रोटी हाल्दैछौँ। पसिनाले गर्मी भएर आगोको रातमा आगो पाइसक्यो, धुवा पनि आयो।
डल्लो बारेको डल्लो हुन्छ, यही डल्लै भन्छ माई मान्छे भन्छ।
अनि यता चाहिँ हाम्रो भाउजूहरू हुनुहुन्छ, नानीहरू दिदीहरू सबजना आउनु भएको छ।
हात खुट्टा सुकिया नि, हात खुट्टा सुकियाला त यो अर्कै भन्छ हुन नि।
धुवाले मलाई आँखा पनि हेर्दैछ साथीहरू।
हान्ने।
साथीहरू देख्न सक्नुहुन्छ होइन, हाम्रो चाहिँ रोटी हाल्नु सुरु भइसक्यो। हाम्रो नानी पनि आइपुग्नु भएको छ यहाँ। नानीले चाहिँ यहाँ त्यसलाई के बनाएको भन्छ अरे, डल्ला बनाउनु हुँदैछ। नानीले चाहिँ यहाँ रोटी हातले बेल्दै हाल्नु हुँदैछ। हामीले यति चाहिँ हालिसक्यौँ होइन रोटीहरू। अनि म चाहिँ यहाँ रोटी निकाल्ने हो साथीहरू, देख्न सक्नुहुन्छ रोटी
सुधालाई देखाम देखाम भइसक्यो यहाँ।
हामी त देख्छौँ। फाइनली साथीहरू होइन, हामीले चाहिँ रोटी पनि हालिसक्यौँ होइन, देख्न सक्नुहुन्छ। यहाँ कराई मात्र छ, रोटी त्यहाँ थोरै छ होइन, अरू रोटी चाहिँ भित्र छ साथीहरू। कस्तो गर्मी पनि भयो, आगोमा बस्दा बस्दा मेरो चाहिँ रोटी पोल्दा पोल्दा होइन स्वर पनि अर्कै भएको छ साथीहरू, देख्न सक्नुहुन्छ।
हेर खुसी, त्यही भएर चार आँखा चार काम गर्ने।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ दही र रोटी खानु हुँदैछ होइन हाम्रो दिदीहरू। हेलो त भनिदिनु। यता हाम्रो पास्टरनी गुरुआमा हुनुहुन्छ।
मुगा चिन्ने भन्नुभयो हजुरले।
यहाँ म चाहिँ काँक्रा साध्नु लागेको छु साथीहरू होइन, काँक्रा खानु लागेको हामी चाहिँ साधेर। रोटीमा बस्दा बस्दा मेरो स्वरै जानु लागेछ। रोटीमा बस्दा अरे तेल हो, रोटी निकाल्नु बस्दा बस्दा।
सबै खाँदै हुनुहुन्छ। हाम्रो आन्टी चाहिँ काँक्रा खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ए सानो बाबुलाई हो, म त यिनीहरूलाई भनिरहेको के,
यिनीहरू पनि सानो बाबु त
यिनीहरूलाई म पिट्छु, सानो होइन, बनाइसकेर खाने हो।
के भयो?
बाबा चाहिँ कहाँ हाँसेर परान जानु लागिसक्यो।
यहाँ चाहिँ सबैले रोटी खाँदै हुनुहुन्छ।
अब मम्मी खानामा बिजी, अब के खानु?
यस्तो काट्नु नानी, यसरी काट्नु।
गर्छ। त्यसलाई छिटो भात खुवाइदिनु।
त्यस्तो सिधै बनाइदिनु के त्यही
त्यो भात खानु मन माने फेरि।
कस्तो सिमे लामो राम्रो
अझ पल्लो महिना हेरेको छन् कि बाटो, त्यही जे भात त्यही रोटी नुहाइ खाना दिन्छ।
आन्टी भयो।
पोकाइदिने मैले देखाउला।
साथीहरू देख्न सक्नुहुन्छ होइन, मैले चाहिँ काँक्रा साधिसकेँ। यहाँ दिदीले रोटी खानु हुँदैछ।
मलाई त किन एउटा पनि खान मन लागेन।
यता चाहिँ एउटा पनि खानु मन लागेन हाम्रो दिदीलाई।
4-5 रोटी।
बिचरा पानी खाने बाटो चार पाँच
पानी खाने बाटो लागि म खाएको छु। अब एक बोटुको दही खाइहालेँ, खानु मनै लागेन।
यता भन्नु। अनि यहाँ दाईहरू, भाउजूहरू, खुसी, रिदम सब छन् यहाँनिर देख्न सक्नुहुन्छ होइन।
माइजू मलाई चाहिँ एउटा खान मन लागेन, 5 रोटी एक बोटुको खाइहालेँ।
हामी चाहिँ सङ्गति चाहिँ सुरु भएको छैन, हामीले चाहिँ भोक लागेर नास्ता खाएको हो यो साथीहरू।
नै अब त्यो घाउ पनि भयो होला सायद।
सङ्गति चाहिँ एकछिनमा सुरु हुन्छ, पास्टर बुवाहरू आउने भएको छैन।
नै खान्न भइगयो।
उता हाम्रो माइजू हुनुहुन्छ यहाँ
म खानु के यो गरेर रोटी यिनीहरूले।
हुन्छ होइन। यहाँ चाहिँ हाम्रो भाउजू र दाइले फेरि काँक्रा लिएर आउनु भएको छ साँधेर खानलाई। यहाँनिर काँक्रा साँधेर खाने हो अहिले देख्न सक्नुहुन्छ। अनि रोटी चाहिँ यहाँ छ, हामीले लाएको रोटी, पुरे रोटी हो। हाम्रो उतातिर चाहिँ पुरी भन्छौँ, यहाँ चाहिँ पुरे रोटी भन्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै मान्छे भएर कराएर काँक्रा खान पनि भ्याएको छैनन्। लास्टमा थालै नै को कोले लगाइ लगाइ खोसाखोस गरेर देख्न सक्नुहुन्छ यहाँनिर।
हिन्की 4 बजीको आज यसले मलाई ढिला गराउँछ।
गाडी मालिक कोरे त्यो फर्सी दिएर गाडी
यसमा त नजिकै छ पानी भरेर।
कसैलाई घर जानु हतार परिसक्यो, यहाँ कसैलाई खानुको हतार छ।
हाम्रो धारो छैन।
यहाँ चाहिँ हाम्रो भाउजू, दिदी, नानी, दुईजना नानीहरू हुनुहुन्छ, बसिरहनु भएको छ। अनि हाम्रो भाउजूले चाहिँ यहाँ सब्जी लिएर आउनुहुँदैछ। के सब्जी लिएर आउनुभएको? फर्सी। कहाँबाट ल्याउनु भएको?
हामी जान्छौँ। बिना खै कस्तो छ र फर्सी?
फर्सी छ होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
डल्ला रहेछ।
अनि अरू सब्जीहरू चाहिँ यता काटेर राख्नु भएको छ, रोटी चाहिँ भित्र छ। साथीहरू होइन, हामीले चाहिँ नास्ता खाएर पनि सकायौँ होइन। काँक्रा साधेको थियौँ अनि रोटी दहीहरू। म चाहिँ दही खान्न, अनि चाहिँ काँक्रा मात्रै साधेर खाएको। अनि रोटी दही खानेहरूले चाहिँ खानुभयो। अनि हामीले चाहिँ नास्ता खाएर सकायौँ। अनि नानीहरू चाहिँ दिदीहरू चाहिँ पानी लिन जानुभएको छ। अनि म चाहिँ यहाँ सब्जी बनाउँदैछु, देख्नुहुन्छ त्यहाँ बसेर आएको छु। प्याज टमाटर पाक्दैछ होइन। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, म देखाउने छु। सब्जी चाहिँ यही हो होइन, रोटीसँगको तरकारी चाहिँ यहाँ चाहिँ पाक्दैछ, मसलाहरू देख्न सक्नुहुन्छ, मसला पाक्दैछ। अनि यो चाहिँ दही ल्याउनु भएको छ, मासु चाहिँ ल्याउनु भएन छ कि माइजूहरूले, कति खाने हो कि मासु पनि, त्यही भएर। अनि यो चाहिँ बोडी, फर्सी होइन, अनि भाटा, आलु छ होइन। सब्जी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर छ। अनि के छ, बोडी छ यहाँ चाहिँ होइन, बोडीहरू छ। म चाहिँ सब्जी बनाउँदैछु साथीहरू। कस्तो राम्रो आगो बलिरहेछ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। कस्तो घाम छ आज। रोटी निकाल्नको लागि चाहिँ बिहानबाटै म बसेको आगोमा अहिलेसम्म बसिरहेको छु। हाम्रो सब्जी पनि पाकिसक्यो होइन, म चाहिँ बोकेर यता जाँदैछु।
तातो पनि भइसकेको छ।
तातो पनि भइसकेछ।
खुसी रोटी ल्याइदिएको चारवटा।
हाम्रो सब्जी देख्न सक्नुहुन्छ साथीहरू होइन, लाइटबाट सब्जी यो रोटी यहाँ छ, देख्न सक्नुहुन्छ। पाकिसक्यो हाम्रो सब्जी रोटी चाहिँ। यहाँ चाहिँ दही छ, देख्न सक्नुहुन्छ साथीहरू, दही रोटी है यहाँ छ, देख्न सक्नुहुन्छ यहाँ सब्जी। तातो भयो, एकछिन बाफ जाओस्। ल हाम्रो चाहिँ होइन साथीहरू रोटी सब्जी बनाइसक्यौँ। अब चाहिँ पास्टर बुवाहरू पनि आएर अगाडि बस्नु भएको छ। अब चाहिँ हामी सङ्गति सुरु गर्ने हो साथीहरू। अनि चाहिँ लास्टमा खानपिन कार्यक्रम हुन्छ, देख्न सक्नुहुन्छ। फाइनली साथीहरू होइन, हाम्रो चाहिँ सङ्गति पनि सकिसक्यो। अनि हाम्रो दाइले पनि आज ग्रहण गर्नुभएको छ होइन साथीहरू। अब चाहिँ हाम्रो खानपिन कार्यक्रम सुरु हुन्छ। यहाँ दाइहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। आमा हेलो भनिदिनु न, आमा कता हुनुहुन्छ? हेलो भनिदिनु न, हेलो भनिदिनु न।
हेलो
कतिचोटि भनिसकेँ। हाम्रो आमा पनि अहिले आइपुग्नु भएको छ साथीहरू।
ल होसन मिलाउने के ठिक छ।
यहाँ हाम्रो माइजू हुनुहुन्छ। अझ हामी भान्सामा गयौँ, भान्सामा त अँध्यारो हुन्छ साथीहरू। मेरो रोटी निकाल्नु बस्दा बस्दै मेरो स्वर पनि गयो। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो खानपिन कार्यक्रम हुँदैछ होइन। यहाँनिर चाहिँ हाम्रो पास्टर बुवाहरू दाईहरू पनि हुनुहुन्छ।
यता भाउजूहरू दिदीहरू भित्र हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
अघि हालेको रोटी म त बिर्सिहालेछु कि भन्नुपर्छ नि सम्झिया मान्छेले।
यहाँ हाम्रो नानी। फाइनली साथीहरू होइन, हामी चाहिँ मामाको घरमा कार्यक्रम सकाएर पनि घर आइसक्यौँ होइन साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ घर आइसकेँ होइन, आज रात पनि परिसक्यो होइन साथीहरू। हुन्छ, आजको भिडियो चाहिँ यति नै हो साथीहरू, फेरि अर्को नयाँ भिडियो लिएर भोलि म आउने नै छु। आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई अनि सरी कस्तो आधा रोटी हाल्दा हाल्दा होइन साथीहरू घाँटी दुखेर स्वर सुकेर कस्तो भएको छ। अनि यो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन। आजभोलि अलिक हजुरहरूको माया साथ सपोर्ट कमी भइरहेछ, अलिक साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। हुन्छ, आजको भिडियो चाहिँ यति नै हो साथीहरू, बाई।